मिट गर्छु, अब देखा जाला के के गर्छु, अब देख्दै हेर्दै जानु होला भन्ने खालको कुरा गर्नुभन्दा उहाँ चाहिँ अहिले तुरन्त यहाँ दमकमा आएर यो समितिसँग छलफल गरेर कसले कमजोरी गरेको छ। मनिषलाई हामीले थुप्रै, हामी यति भनेर गिटान गर्दैनौँ कि थुप्रै विदेशमा रहने मान्छेहरूले मनिष भाइको बिच बिजोग देखेर उहाँहरूले दुःख गरेर 60 डिग्री 50 डिग्रीमा कमाएको पैसाहरू उहाँहरूले कटान गरेर चाहिँ मनिषको नाममा हालिदिएको छ। तर त्यो मनिषको पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने हाम्रो भनाइ। किनभने मनिष भाइ अहिले त्यो हालतमा नहुने भए हामी अहिले चाहिँ मनिष भाइको लागि भने लागि पर्नुपर्ने जरुरी छैन नि। मनिष भाइको बिचरा बिजोगै देखेपछि मात्रै हामीले लागेको। उहाँ त कुरुम्बेली सेवा समाजको हुनुहुन्छ, कुरुम्बेली सेवा समाज कुरुम्बाभित्रको मान्छे हुनुको नाताले लागेको। म चाहिँ के को नाताले लागेको? एउटा नेपाली हुनुको नाताले। म कुरुम्बेली सेवा समाजको मान्छे होइन, तथापि एउटा भाइको बिजोग रहेछ, हामीले केही गर्दा त्यो भाइलाई केही हुन्छ भने गरौँ न त भन्ने उद्देश्यबाट गरेको थियौँ। तर त्यो हाम्रो उद्देश्यलाई अहिले हामीलाई यहाँनिर चाहिँ स्वाङ भाइले वास्तवमै भन्ने हो भने दमकमा उल्लु बनाए। हामीले जुन जग्गा लिइसकेपछि स्वाङ भाइले मनिष भाइको जग्गा लिइसकेपछि हामीले थुप्रै यहाँ दाताहरूसँग, लोकल स्तरको दाताहरूसँग, हार्डवेयरसँग, यहाँको फर्निचरसँग, यहाँको इलेक्ट्रोनिक्ससँग, यहाँको पेन्ट दोकानसँग, हरेकसँग, यहाँको चाहिँ टिप्पर व्यवसायीसँग, यहाँको चाहिँ निर्माण व्यवसायीहरूसँग पनि हामीले भनेको थियौँ कि यसरी मनिष भाइको घर बन्दैछ, केही न केही तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुपर्छ है भनेपछि उहाँहरूले थुप्रैले सहयोग गर्ने भएको थियो। अन्तिममा हामी नजर भयौँ क्या, तपाईँहरूको मनिष भाइको घर कहाँ पुग्यो, कति बन्यो भन्ने क्वेसन गर्न थालिसकेपछि हामीले जवाब दिने ठाउँ रहेन। त्यो भएर सबैले थाहा पाओस् भनेर अहिले प्रेस मिटद्वारा यहाँ चाहिँ मिडिया मार्फत यो सार्वजनिक गरिएको छ। यो मनिष भाइलाई जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ त्यो पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ र स्वाङ भाइले डोराएर मनिष भाइ बिग्रियो भने फेरि हाम्रो पटक्कै होइन। स्वाङ भाइको कहाँनिर कमजोरी भयो, स्वाङ भाइले लगेर चाहिँ मनिष भाइले त्यहाँ स्थापित गरायो, त्यसमा हामी खुसी थियौँ, त्यो खुसी भएर नै उहाँलाई सहयोग गरेको। तर बिचमा कहाँनिर चाहिँ कमजोरी भयो त्यो स्वाङले करेक्सन गर्ने हो या उहाँ चाहिँ अब अलि ठुलै कुरा गरेर बस्ने हो काठमाडौँमा। यो चाहिँ मेरो स्वाङ भाइलाई हेर्नुहुन्छ होला भिडियो, यो चाहिँ मेरो क्वेसन हो, प्रश्न हो। उहाँ आएर समस्याको समाधान गर्ने कि काठमाडौँमा बसेर चाहिँ तपाईँको जुमसुम उता मनाङ मुस्ताङ भनेर चाहिँ त्यो सहयोगी दाताहरूलाई चाहिँ कमेन्ट लेखेर चाहिँ चित्त बुझाउँदै बस्ने हो, होइन? सहयोगी दाताहरूले त स्वाङले चलाउनुपर्छ, चाहिँ मनिष भाइलाई त्यहाँ पढ्नुपर्छ, मनिष भाइले चाहिँ केही भिडियो बनाउनुपर्छ भनेर दिएको पैसा होइन जस्तो लाग्छ मलाई। मनिष भाइको घर बन्छ, तब घर बन्छ भनिसकेपछि दिल खोलेर सहयोग गरेको सहयोगी दाताहरूले हो, त्यो पैसा ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ। त्यसो हुँदा म के भन्न चाहन्छु भने यो जग्गाको बारेमा यो कुरा यही हो। त्यसो हुँदा म स्वाङ भाइलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ यदि सक्षम र उहाँ यति बुद्धिमानी मान्छे हो भने एकपल्ट दमकमा आएर हामीसँग छलफल गरोस्, छलफल गर्नु पर्यो। उहाँले त्यहाँ माथि बसेर मिडियाबाट सामाजिक सञ्जालबाट मात्रै गफ लाएर फुर्सद हुँदैन, यहाँ आएर फेस टु फेस छलफल गरोस्। यदि हाम्रो कमजोरी छ तपाईँहरू मिडियालाई नै राखेर मिडियाको बिचमा उहाँ र हाम्रो चाहिँ दोहोरो गफ होस् न, कसको कमजोरी रहेछ, यो भन्न चाहन्छु। मेरो अहिले यति नै, धन्यवाद।
नमस्कार, म कमला योन्जन। यो मनिष लिम्बूको घर निर्माण समितिको सदस्य म पनि हो होइन। मलाई यो निर्माण समितिको अर्थमा राखिएको थियो र मलाई कोष अध्यक्ष बनाइएको थियो। र जस्तै सुरुमा सुहाङले चाहिँ हामीलाई जम्मा 9.5 लाख मसँग पैसा छ भनेर भनेको थियो। अनि पैसा कहाँ छ त, हामीले कहाँ छ, कसको खाता छ, कसको नाममा छ, मनिषकोमा छ कि मनिषको बुवाकोमा छ कि कहाँ छ त भनेर हामीले प्रश्न गर्दाखेरि उसले भन्यो मेरो श्रीमतीको खातामा छ। श्रीमतीको खातामा छ भन्ने बित्तिकै यो त पब्लिकको पैसा हो, हाम्रो उसको लागि हामीले उसलाई सल्लाह दिएको यो पब्लिकको पैसा हो र यो पब्लिकको पैसा व्यक्तिको नाममा राख्ने यो अवैधानिक हुन्छ भनेर नै हामीले हाम्रो समितिको निर्णयले नै सल्लाह दिएर र सुहाङ खुद ऊ बसेर सल्लाह गरेर चाहिँ गगन सर मेरो र सुहाङको नाममा गोर्खा फाइनेन्समा खाता खोलियो। र उसले भनेको थियो म जानु बित्तिकै म यो पैसा ड्रप गर्छु खातामा र तपाईँहरूले चाहिँ यो घर निर्माणहरूलाई चाहिँ अगाडि सारिदिनु पर्यो र काकी तपाईँ अब महिलाको यति ग्रुपमा महिला तपाईँ हुनुहुन्छ, तपाईँले विश्वास मानेर मैले तपाईँलाई को सदस्य बनाएको हो, तपाईँले चाहिँ यो एकदमै राम्रो भूमिका खेलिदिनु पर्यो र घर निर्माणमा मलाई सहयोग गर्नु पर्यो भनेर सुहाङले खुद हामीमाथि अपिल गरेर चाहिँ हामीले बनाएको खाता खोलेको थियौँ। तर अब अहिले यतिखेर न उसले एक रुपियाँ पैसा हाल्यो खातामा, न हामीसँग 7-7 महिनासम्म बितिसक्दा पनि न हाम्रो एक कल फोन रिसिभ गर्यो सुहाङले। अब अहिले आएर उसको सानो त्यो जुन जग्गा फिर्ता भएको भिडियो आएपछि अब नाना थरी उसले कमेन्टहरू त छ त्यो गरिरहेको छ, त्यो किन हो र के हो त्यो मेरो प्रश्न सुवाङलाई। र यो जति पनि पब्लिकको पैसा अब सबैले एउटा बाल प्रतिभाको कदर गरेर दिएको पैसा चाहिँ उसले सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
अनि गर्नेले चाहिँ होइन, अब जुन खुट्टा तान्ने काम गरे भनेर आरोप पनि लगाएको छ नि, त्यो चाहिँ के भन्नुहुन्छ? जुन दर्शकहरूले चाहिँ त्यसरी कमेन्टमा भनेको छ, उहाँहरूको लागि चाहिँ के बोल्नुहुन्छ?
अब त्यो उसले चाहिँ भनेको छ मैले नै समाज बनाएको थिएँ, यही समाजले मलाई उल्टो मेरो खुट्टा तान्ने आरोप लायो भनेर पनि मलाई म्यासेज पनि गरेको छ, कमेन्ट पनि गरेको छ सुवाङले। अब यसको चाहिँ यही कुरालाई चाहिँ पारदर्शी गर्नुको लागि नै हो आज हामीले प्रेस विज्ञप्ति गरेको। र यसमा हाम्रो गल्ती हो कि या सुवाङको गल्ती हो भन्ने कुरा त स्पष्ट भइ नै हाल्छ।
अब
र उसले यो कुरा चाहिँ उसले नै सुवाङले स्पष्टीकरण हामीलाई दिनुपर्छ।
हजुर,
यो तपाईँले खाताको कुरा गर्नुभयो नि, खाता चाहिँ अहिले कसको नाममा छ र यो खातामा कति रुपियाँ छ अलिकति खुलाइदिनुहोस् न, अलिक प्रष्ट भएन यो।
हजुर, जम्मा यो खाता भनेको हामी तिनजनाको नाममा, गगन सर उहाँ होइन, म कमला योङहाङ र सुवाङ लाउतीको नाममा छ खाता। हामीले खाता खोलेर एकै रुपियाँ पैसा पनि उसले हालेको छैन, सिर्फ खाता
त्यो रकम चाहिँ अहिले कहाँ छ त? अब त्यो उठेको 9.5 लाखको कुरा आयो, त्यो रकमहरू चाहिँ कहाँ छ?
हो। त्यो रकम सब, त्यो रकम उठेको 9.5 लाख कहाँ छ के छ त्यो जवाबदेही सब सुवाङ नै जान्दछ, किनभने उसले एकै रुपियाँ पनि खातामा ट्रान्सफर गरेको छैन अबसम्म।
अहिले खातामा चाहिँ कति छ त?
अब खातामा भनेको खाता खोल्दा जम्मा 200 रुपियाँले खाता खोलेको हो, मात्र 200ले खाता खोलेको छ।
त्यो पनि मनिषको पैसा होइन, यहीँबाट हालेको पैसा।
त्यो नि हामीले नै खोलेको हो, त्यो पनि
टोटल खातामा चाहिँ कति अहिले जम्मा छ पैसा, केही थाहा हो?
जम्मा टोटल 200ले खोलेको हो।
200 त्यही छ बस।
अब खातामा जम्मै गरेको छैन त कति हुन्छ?
उहाँले फेसबुकमा पनि पोस्ट गर्नुभएको छ कि टोटल चाहिँ 13 लाख उठेको भनेर।
13,60,000 के कति हालेको छ, तर त्यो उसकै हातमा छ, त्यहाँ
उहाँले
त्यो
भन्नुभएको
त्यो चाहिँ
पैसा कहाँ
त्यो हो, ये
हजुरलाई केही थाहा छैन यो सम्बन्धी?
केही थाहा छैन, त्यो कहाँ छ कहाँ छ कसरी छ उसको के हो
केही थाहा छैन, उहाँको एकाउन्टमा कति छ थाहा छैन, तर आधिकारिक
समितिलाई मतलब समितिलाई जिम्मा लगाएको छैन, मतलब जम्मा गरेको छैन।
भन्ने कुरा छैन।
होइन। यो पैसा चाहिँ उहाँले खाता तुरुन्तै खातामा हाल्छु भनेर गएको हो। त्यो खाता चाहिँ व्यक्तिको खातामा भइसकेपछि हामीले त्यो चाहिँ हुँदैन भनेर अवैधानिक हुन्छ भनेर हामीले यो सार्वजनिक खाता खोलेको हो। त्यो खातामा उहाँले अहिलेसम्म 1 रुपियाँ हालेको छैन। अनि हामीले पटक पटक उहाँलाई के भनौँ भने कमसेकम पैसा छैन भने तिमी आऊ, समितिसँग बसौँ, छलफल गरौँ, पैसा छैन भने छैन भन, के केमा गयो, कहाँ कहाँ सकियो, भिडियो गर्दा कति सकियो, बाहिरबाट कति पैसा आयो, कमसेकम छलफल गरेर जाउँ न त, छैन भने छैन त, तर तिमी आऊ न भनेर हामीले 20 पटक मैले आफैले फोन गरेँ, फोन रिसिभ भएन। हाम्रो उहाँ सन्तोष सरले उहाँले आफै 10 पटकभन्दा बढी फोन गर्नुभयो, कन्ट्याक्ट भएन। अनि आज चाहिँ हिजो चाहिँ अचानक एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ त्यो पनि सामान्य भिडियो, जुन जग्गा चाहिँ बैना गर्दा पनि हामीले भिडियो नै खिचेर सार्वजनिक गरेर नै हामीले लगाएको थियौँ। अब पैसा लिँदाखेरि पनि त फिर्ता गर्दा पनि त खिच्नु पऱ्यो नि त, त्यही भएर हामीले त्यो मात्र हामीले गरेको थियौँ। तर अब उसले चाहिँ एक्कासी म प्रेस मिट गर्छु भनेर जुन कुरा आवाज आयो, जुन आवाजले हामीले थेक्नु नसकेर उनीहरूले के भन्यो भने अब उहाँले अघि भर्खर मलाई फोन गर्नुभयो, काका के गर्नुभएकोमा हामीले केही गरेको छैन, तिमीले अझै पनि तिम्रो नियत राम्रो, तिमी सही मान्छे छौ भने आज आऊ, आज भ्याउँदैनौ भोलि आऊ, तिमी र हामी बसौँ, तिम्रो करियरमा हामीले कुनै ईर्ष्या गरेको छैनौँ, तिमीले मनिषलाई दोहोऱ्यायौ ठिक छ, तिमीले मनिषले त्यहाँ पुरा ठिक छ, तिमीले पनि 2-4 रुपियाँ खायौ होला, कमायौ होला, के गर्यौ होला, त्यो हाम्रो आक्षेप होइन। तर मनिषको चाहिँ भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्ने हाम्रो समितिको हो। हामी समितिले बनाएर 9जनालाई पङ्गु बनाएर ऊ एक्लै हिरो बन्ने त होइन, किनभने हाम्रो सहमतिले नै गर्दाखेरि नै मान्छेले सहयोग गरेको हो। यहाँ दमकमा निर्माण बेसीले सहयोग गर्ने कुरा छ। मैले पटक पटक फोन गरेँ, अहिले मलाई फोन गरेँ के हो काका भनेर। अब ऊ काठमाडौँ बसेर 7-7 महिना हराउने, अनि मेरो भनेर चुरीफुरी भनेर त उहाँले लाउनु मिल्दैन नि, उहाँ एक्लै हुनुहुन्छ, हामी कमिटी सिङ्गो छौँ, त्यसमा कमिटी पनि कुरुम्बामा एउटा कमिटी छ, दमकको कमिटी छ, कुरुम्बाको कमिटी र यहाँको कमिटीको एक मन के रहेको छ भने अब यो यसरी हुँदैन, समस्याको समाधान गर्नुपर्छ भनेर उसको बुवा खुद यहाँ आएर 15 दिन बसेको छ, एक हप्तामा आउँछु भनेको छ, घरि एक महिनामा आउँछु भनेको छ, आउँदै आउँदैन, घरि के भनेको छ, घरि फोन व्यस्त छ। के हो प्रधानमन्त्रीभन्दा ऊ व्यस्त हो? हिजो मैले मिस कल गर्दाखेरि चाहिँ हिजो उसले कल फर्काउने, आज 20 पटक फोन गर्दाखेरि नफर्काउने, यसको के नियत हो? हामीले चाहिँ के चाहन्छौँ भने यो मनिष भान्जोको भविष्य राम्रो होस्, हामीले नै गर्नुपर्छ भन्ने छैन। एबिसी कसैले गर्छ भने गरोस्, तर हामीलाई जुन समितिमा राखिएको छ हाम्रो दायित्व के हो भने आर्थिक विवरण चाहिँ दिनुपर्छ। भोलि यथास्थिति के हो, यथार्थ के हो, घटनाको बारेमा हामी भन्नुपर्छ। त्यसैले देश विदेशमा तपाईँले 1 रुपियाँ पैसा दिनुभएको छ, 1-2 रुपियाँ जति 100, 200, 1000, 15,000, 20,000 कति दिनुभयो, तपाईँको पैसा दुरुपयोग हुने लगभग हुँदैछ है। तपाईँको सदुपयोगतिर छैन है। तपाईँले दिनुभएको पैसाको दुरुपयोग हुन्छ भने तपाईँले पनि खोज्नुपर्छ, तपाईँको पनि चासोको विषय हुनुपर्छ। किन तपाईँले त्यति दुःख गरेर कोरियाबाट पठाउनु भएको छ, साउदी, कतार, युएसए, युकेबाट पठाउनु भएको छ। अहिले ऊसँगै आएका माङ्गेनाले त्यति प्रगति गरेर उसको नाममा पैसा आउँछ, अहिले दुनियाँ भइसक्यो। तर सुहाङले यो उहाँकै कारणले यो भएको भयो भने त तिमी आउनुपर्छ, छलफल गरौँ हामीले भनेको हो। हाम्रो कुनै पनि कसैमाथि पनि हाम्रो कुनै आक्षेप छैन, कसको विरोध छैन, तर कमिटीले जुन गर्नुपर्ने हो त्यसको बारेमा मात्र हामीले कुरा गरेको थियौँ। शिक्षा दीक्षाको बारेमा आऊ न तिमी कुरा गरौँ, उसको पढाइमा कति खर्च भयो, म्युजिक भिडियो गर्दा के भयो, त्यसको बारेमा हामीले निदान्त गर्नु खोजेको हो। अब देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरू, तपाईँले भन्नुहुन्छ कि काम गर्नेले खुट्टा तान्यो, काम गर्नु दिएन भन्ने जुन तपाईँहरूको उखान छ, तपाईँहरू आएर यहाँ यथार्थ कुरा हेर्नुहोस् न। 9-9 महिना, 7-7 महिना बिना सम्पर्क, त्यस पछाडि चाहिँ 1 रुपियाँ अहिलेसम्म चाहिँ सामूहिक खातामा ट्रान्सफर नहुनु, अनि त्यहाँनिर चाहिँ कन्ट्याक्ट गर्दा सम्पर्क नहुनु, अनि त्यो चाहिँ तपाईँले गर्नु खोजेको हो कि बिगार्नु खोजेको, तपाईँहरू आफै विचार्नुहोस् न। के हामीले चाहिँ खानु नपाएर त्यहाँ गएको हो? हाम्रो पेसा आफ्नै छ, त्यही पनि एउटा बालकलाई उसको प्रतिभाको कदर स्वरूप केही गरोस् भनेर हामीले चाहिँ सहयोग पो गर्नु खोजेको त। त्यो पनि हामी आफै बस्छौँ भनेको होइन निर्माणमा, उहाँले आफैले चोइस गरेर राख्नुभएको हो क्या। आफैले राख्ने अनि लात हान्ने यो कुरा त हुँदैन नि। तपाईँ मिडियामा तपाईँ उहाँको पक्षमा बोल्नुहोस् या हाम्रो पक्ष, हाम्रो यो सरकार होइन, यथार्थ के हो त्यो कुरा बुझ्नुहोस्, हामीसँग फोन गर्नुहोस्, हाम्रो नम्बर लग्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, अनि उसलाई पनि फोन गर्नुहोस्। त्यसपछि तपाईँले यथार्थ कुरा बुझ्नुहोस्, त्यसपछि चाहिँ तपाईँ प्रतिक्रिया जनाउनु होला। किनभने नौजना सिङ्गो कमिटी एक्लै, कमिटी एक ठाउँमा छ, एउटा व्यक्ति एक्लोमा छ, नौजना मात्र होइन, रवि कुरुम्बाको सबै कमिटीको एकमत छ कि तपाईँहरूको कुरा जायज छ भनेर। अब यो माथि अब को अन्यायमा पर्यो को न्यायमा परेको छ त्यसको त अब तपाईँहरू न्यायप्रेमी, तपाईँ साङ्गीतिक सङ्गीत क्षेत्रमा लागेका कलाकारहरू, यो अब नेपाली बालबालिकालाई माया गर्ने अब धेरै मनिष जस्ता फुचेहरू, मनिष जस्ता भाइहरूले चाहिँ यो ठाउँ पाउनेछन् र उनीहरूको ठाउँमा चाहिँ होइन यस्तो घटनाहरू नघटोस् भन्ने नै हाम्रो अपिल हो कि अन्य अब केही छैन। यो सामान्य घटना हो, यसलाई मिलाउन सक्छौँ, तर ऊ आउनु पर्यो, हाम्रो अपिल यो हो।
तपाईँहरूको चाहिँ यो जुन परिवार मनिष लिम्बूको भाइको परिवार छ, उहाँको परिवारको धारणा चाहिँ के छ, तपाईँहरूलाई के छ धारणा?
उसको परिवारको धारणा चाहिँ के छ भने उसको बुवा पटक पटक दमकमा आएर बसेको, मेरो छोराको बिजोग भयो, छोराको आर्थिक स्थिति के छ हर हिसाब अहिलेसम्म थाहा भएको छैन, मलाई भनिएको छैन, तपाईँले समितिले लिनुपर्छ भनेर उहाँले हामीमाथि गुनासो गर्नुहुन्छ। अब हामीले चाहिँ सुहाङलाई भन्दाखेरि चाहिँ अब सुहाङले फोन उठाउनुहुन्न, त्यसपछि त हामी दोधारमा भयौँ। अनि हामीले के भन्यौँ भने हामीले अब राजीनामा दिने भन्नेसम्म पुगेको हो। तर त्यसो भन्दाखेरि अब त्यसरी गर्नु हुँदैन, तपाईँहरूले समस्याको समाधान गर्नुपर्छ भनेर मनिषको आफ्नै दाइ आएको छ, यसको बारेमा जानकार छ, उसको आफ्नै बुवा जानकार छ, उसको दिदी मनिषा आफै जानकार छ। यी सबै परिवारहरू चाहिँ अब रुष्ट भएको अवस्था छ। अहिले चाहिँ ऊ मनिषको पक्षमा, सुहाङको पक्षमा अहिले कोही पनि देखिएको छैन अहिलेसम्म, किनभने दमकमा त एक हप्ता दुई हप्ता हामीसँग बसेको छ।
भनेपछि समितिलाई नै अहिलेसम्म चाहिँ पहल गरिदिनुपर्छ भने चाहिँ उहाँहरूको
त्यसै समितिप्रति चाहिँ उहाँले विश्वास गर्नुभएको छ, किनभने व्यक्तिले गल्ती गर्न सक्छ तर समितिले सिङ्गोले गल्ती गर्दैन भनेर उहाँले चाहिँ अब अहिले हामीतिर चाहिँ उहाँले कुरा गर्नुभएको छ। होइन अब हामीले होइन तपाईँ नै राख्नुहोस् हामीले भनिरहेछौँ, तपाईँको छोराले तपाईँ राख्नुहोस्, अब हामी बरु सहयोग गरौँला भनेको छ। अब व्यक्तिको नाममा होइन, हामीले चाहिँ समितिले गर्ने सहयोग गर्छौँ, त्यसमा पनि तपाईँहरू आफै हेर्नुहोस्, हेरचाह गर्नुहोस् भनेर हामीले चाहिँ यो कुरा गरेका छौँ क्या। अहिले हाम्रो पहल यो हो।
अनि मनिषको चाहिँ घर बनाउने भन्ने विषयमा चाहिँ टुङ्गेको हो।
अब यसमा त हाम्रो घर निर्माण अध्यक्षज्यूले उहाँले बताउनुहुन्छ।
यस्तो हो, मनिषको घर अब बन्दैन भन्ने कुरो होइन। जुन जग्गा लिएर बनाउन खोजिएको थियो त्यहाँ भएन होइन। जति घर बन्नको लागि त अब पैसा चाहिन्छ। अब पैसा जति सहयोगी दाताहरूले चाहिँ सहयोग गर्नुभएको छ स्वाङजीको हातमा छन्। अब त्यो भइसकेपछि त हामीले घर बनाइदिने कुरामा अलिक असम्भव हो। किनभने अहिले स्वाङजीले हिसाब देखाएर आएर होइन जति उहाँसँग भएको पैसा दियो भने फेरि पनि हामी कुन ठाउँमा त्यही जग्गा त अब सम्भव छैन, अन्यत्र ठाउँमा पनि जग्गा खोजिदिने एउटा हामी पहल गर्छौँ। मनिषलाई हामीले टक्कै छोडिहालेको होइन।
घर उसको बन्दै नबन्ने भन्ने क्वेसन होइन, तर उहाँको घर जुन ढङ्गले बनाउनु भनेर लागि थियो त्यो भएन। त्यो किन भएन भन्ने विषयलाई नै अहिले फोकस गरियो, किन भएन खोजी त्यो हो क्या। मनिषको घर बन्दै थियो तर
आउने पैसा जस्तो आएको पैसा चाहिँ सबै सुवाङजीलाई नै उता विदेशबाट सहयोग आयो कि तपाईँहरूलाई पनि कति आएको छ?
सबै स्वाङकै हातमा हो, होइन हामीलाई छैन, हामीलाई एक पैसामा आएको छैन, आउने स्वाङकै हातमा हो।
यो तपाईँ घर निर्माण समितिको संयोजक भइरहँदाखेरि कुरुङबाङमा पनि घर निर्माण भन्ने कुरा थियो, त्यता चाहिँ के भइरहेछ, त्यताको तपाईँलाई जानकारी छ?
यस्तो कुरुम्बाङमा भन्ने कुरा के भएको थियो, माथि एउटा समिति थियो, कुरुम्बामा बनाउने भन्ने त्यहाँको एउटा समितिले कुरा उठाएको भएको, तर के किन त्यति बेला उठ्यो भने त्यसलाई दमकमा बनाउने भन्ने पहल थिएन, दमकको भन्दा पहिले समिति बनिसकेका थिए। त्यसो हुँदा अब खर्चले धान्दैन ल, कुरुम्बामै भए पनि उसलाई घर बनाइदिनुपर्छ भन्ने त्यहाँको समितिले सोचेका थिए। पछिल्लो चरणमा यहाँ दमकमा समिति एक्टिभ भइसकेपछि, यहाँ जग्गाको व्यवस्थापन भइसकेपछि त्यहाँ पनि केही पैसाहरू आएछ, त्यो पैसा पनि यहाँको समितिले हस्तान्तरण गर्ने भन्ने त्यहाँको समितिको थियो। तर यहाँ हामी नै चाहिँ अब एक्टिभ भएनौँ, हामी नै भन्नुपर्छ, किन स्वाङजीले काम नगरिसकेपछि हामी नै चाहिँ त्यहाँ त्यो ठाउँमा पुग्न नसकेपछि माथिबाट हामीलाई फेरि त्यो माथि आएको रकम यहाँ हस्तान्तरण गर्ने चाहिँ मौकै भएन।
त्यसो भए दमकमा पनि तपाईँको घर बन्ने सम्भावना देखिएन र कुरुम्बामा पनि जुन घर बनाउने कुरा थियो त्यहाँ पनि यो दुवैतिर घर नबन्ने अवस्था जस्तो देखियो नि होइन?
अहिले त्यही हो, अहिलेको ठ्याक्कै अहिलेको अवस्था त्यो हो। र अब स्वाङजी आएर छलफल गरेर अगाडि यो कुरा बढाउनुहुन्छ भने फेरि पनि हामी उसको जग्गा व्यवस्थापन कहाँ कसरी गर्ने भन्नेमा चाहिँ लागिन्छ।